Time to play!
जङ्गल नजिकैको एउटा गाउँमा एउटा चकचके बाँदर बस्ने गर्थ्यो। एक दिन ऊ घुम्दै जाँदा एउटा पुरानो घरको अगाडि एउटा ऐना देख्यो। आमै, यो के हो? ऊ दङ्ग पर्यो। उसले उतापट्टि अर्को एउटा बाँदर देख्यो। त्यसपछि उसले त्यसलाई जिस्काउन थाल्यो। उसले जिब्रो निकालेर जिस्काउँदा त्यो बाँदरले पनि जिब्रो निकाल्थ्यो। उसले फेरि आफ्नो कान तानेर जिस्कायो। उतापट्टिको बाँदरले पनि कान तानेर जिस्कायो। बाँदरलाई एकदमै रिस उठ्यो। त्यसपछि उसले उतापट्टिको बाँदरलाई हमला गर्न थाल्यो। लज्जा, बाँदर त आफै ऐनासँग ठोक्कियो। उसको त्यो हरकत देखेर वरिपरिका केटाकेटीहरू मरिमरि हाँस्न थाले। त्यसपछि बल्ल बाँदरले बुझ्यो, ऐनामा देखिएको बाँदर त ऊ आफै रहेछ भनेर। त्यसपछि ऊ पेट मिची मिची हाँस्न थाल्यो। उसले त्यो बुझेपछि ऊ हरेक दिन त्यसरी नै आउँदै फरक फरक अनुहार बनाउँदै केटाकेटीहरूलाई रमाइलो गराउन थाल्यो। यसबाट के पाठ सिक्न सकिन्छ भने आफ्नो गल्ती बुझेर हाँस्न सक्नु पनि राम्रो बानी हो है त साथीहरू।